आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले बहसलाई बेग्लै ढंगले सञ्चालन गर्ने जमर्को गरेका छौँ। होली मेलाको अवसरमा टीकापुर सांस्कृतिक समाजको आमन्त्रणलाई स्वीकार गरेर दुईजना देउडा गायक कविहरू हामीसँग आएका छन्, जसले देउडा खेलमा गीत भन्ने काम गर्दछन्। एउटा कालीकोटका नेत्रराज शाही, जो अत्यन्तै चर्चित नाम हो र स्थानीय रूपमा उहाँलाई देउडा सम्राट भनेर पनि चिनिन्छन्। उहाँसँगै खेल्दै गीत भनेर सवाल जवाफ गर्दै आएका अछामकी विमला वुढा पनि हामीसँग हुनुहुन्छ र उहाँहरूसँग हामी देउडा र देउडासँग सम्बन्धित भएर आजको बहसलाई केन्द्रित गर्नेछौँ। यसका लागि हामीसँग आदरणीय सहकर्मी एकिन्द्र तिमिल्सिना पनि हुनुहुन्छ। सर्वप्रथम म नेत्रराज शाही र विमला वुढा दुईटैलाई हाम्रो सामुदायिक रेडियो टीकापुर एफएममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिले नेत्रराज शाहीसँग प्रश्न गर्दछु। करिब करिब तपाईँको सम्झनामा तपाईँ यो देउडातिर लाग्नलाई भित्रैदेखि आएर देउडातिर लाग्नु भएको हो कि कसैको प्रेरणाले देउडातिर लाग्नुभयो?
म यो देउडा भन्ने शब्द म आफू 15-16 वर्षको जवानी हुँदासम्म मलाई चाहिँ देउडासँग सम्बन्धित केही थिएन, मलाई थाहा थिएन। अब मलाई आज भाग्यवश भनौँ या त आजको एउटा समयले अथवा सन्दर्भले मलाई यहाँ पुर्यायो र मेरो सुरुवात जीवनको बाल्यकाल पनि यही म सतीको स्कुलमा पढेको हुँ र कैलाली कञ्चनपुरका तराईका फाँटहरूमा मेरो 10-12 वर्षको जीवन व्यतीत भयो। त्यसले गर्दाखेरि त्यो कर्णालीमा देउडा हुन्छ भन्ने कुराहरू मलाई थाहा थिएन। म 81 15-16 वर्षको उमेरमा कर्णाली आफ्नो जिल्ला जन्म जिल्लामा गइसकेपछि, कालीकोटमा गइसकेपछि देउडा खेल्दो रहेछन् भन्ने कुरा मात्रै मैले सामान्य अनुभूति गरेँ। पछि अनि बिस्तारै बिस्तारै मेरो बुवा चाहिँ एउटा अनिपाल शाही भन्ने मेरो बुवा देउडा खेलाडी हुनुहुन्थ्यो। उहाँले खेलेको त्यो प्रेरणा, उहाँले खेलेको त्यो कुरालाई मैले स्मरण गरेँ र अनि बिस्तारै बिस्तारै देउडातिर मैले पाइला अगाडि चालेँ। बुवाको शेष छँदै मैले यसलाई बाबुको केही कुराहरूलाई मैले पनि सकारात्मक सोचलाई चाहिँ मैले पनि अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ बुवा सँगसँगै मैले केही गाउँघरमा अलिअलि फाटाफुट्टा खेल्ने काम प्रयास गरेँ र पछि बुवाको शेषपछि मैले अब फलानाको छोरो, यो हाम्रो परम्परा हाम्रो चलन के छ भने जसको बाबु धामी छ धामीको छोरो धामी भयो कि भएन, डाङ्ग्रीको छोरो डाङ्ग्री भयो कि भएन, खेल्नेको छोरो चाहिँ खेलाउडो भयो कि भएन भन्ने कुराको अलिकति मान्छेमा उत्सुकता बढ्छ। त्यस कारणले मैले बुवाको बिणोलाई संस्थागत ढङ्गले अगाडि बढाउनको निमित्त मैले पछि देउडामा फड्को मार्ने प्रयास गरेँ। यो मेरो सम्झनामा मलाई लाग्छ म बीचमा जनयुद्धको त्यो बीच पिरियडमा चाहिँ मैले खेल्ने अवसर पाइनँ। म त्यहाँबाट बाहिर अलि अब त्यही द्वन्द्वको कारणले म बाहिर विदेशी अनि 6-7 वर्ष चाहिँ म इन्डियामा घुम्नु पर्यो, प्रवासमा बस्नु पर्यो। त्यसपछि आइसकेपछि देउडा चलन ठ्याक्कै बन्द भएको अवस्था थियो द्वन्द्वको कारणले। जब 62-63को जनआन्दोलनपछि शान्ति सम्झौतामा आइसकेपछि 64-65मा अलिकति पूर्ण रूपमा चाहिँ देउडाको उत्पत्ति सुरुवात हुन खोज्यो र मैले 65-66मा फेरि देउडालाई पुनर्जागरण गर्ने अथवा देउडामा फेरि अनि प्रभावित गर्ने उद्देश्यका साथ मैले 65-66बाट देउडालाई अलिकति प्रभावकारी बनाउन खोजेँ। तर देउडाको सुरुवात म 42 सालतिर मैले चाहिँ देउडा सुरुवात गरेको।
हामी विमला वुढातर्फ जान चाहन्छौँ। कार्यक्रममा तपाईँलाई पनि स्वागत छ। एउटा महिला भएर देउडालाई यत्रो तपाईँको सशक्त ढङ्गले नेतृत्व गरेर मनमनमा छाप छोड्न सफल हुनुभएको छ। तपाईँलाई आफ्नो सम्झना थाहा छ, कहिलेदेखि मैले देउडा खेल्न थालेँ, यतातिर कसरी म आकर्षित भएँ, यतातिर कसरी भएँ भन्ने केही जानकारी छ?
नमस्कार, मलाई खासै जानकारी त हल्का फल्का त छ। मलाई देउडा भन्ने 15-16 वर्षको उमेर हुँदा मलाई देउडा भन्ने कुनै पनि मलाई थाहा थिएन। जब म स्कुल एसएलसी दिएँ त्यहाँभन्दा मेरो राम्रोसँग अब एसएलसी फलामे ढोका मैले पार गर्न सकिनँ। त्यसपछि त्यसै द्वन्द्वको अवस्था पनि थियो। पार नगर्दा सकेपछि मैले अब हल्का फल्का मान्छे कि सुखी गा कि दुखी गा भन्छन्, मैले त्यसै नै एउटा अब गीत कुनै एउटा पढाउने शिक्षक हुनुहुन्थ्यो, अलिकति उहाँ पनि अब देउडा पारेकी नै हुनुहुन्थ्यो। उनीहरूले अब यस्तै पढाउँदाखेरि त्यस्तै गीत भने, यो गीत भनेको के होला सर भने, तपाईँ पनि यो फलामे ढोका नतोडिसकेपछि यस्तै गीतको याद आउँछ, त्यो गीत त मलाई ठ्याक्कै याद भएन भन्नुभयो। मैले फलामे ढोका तोड्न सकिनँ। पछि चाहिँ म बिस्तारै बिस्तारै अब पढाइतिर पनि ब्याक भएँ होइन। त्यसपछि मैले देउडालाई अलिकति त्यही गीतको सम्झनाको ध्यानमा लगेर अब बोन पात यताउति गरेर त्यो गीत सरले यस्तै भनेका थिए, मैले पनि यो गीततिर अलिकति ध्यान राखेर त्यो गीत सिक्दै सिक्दै अब एक दुई डागा ठाडी भागा गाएर त्यसपछि मैले देउडा खेल्न बिस्तारै मैले सुरु गरेँ। ठ्याक्कै म लागेको त भयो होला त्यही हो 5-7 वर्ष। 5-7 वर्षको बिचमा अहिले म देउडामा बढी मेरो चासो छ। अझै पनि मेरो विचार छ देउडामा म खाना छोड्न सक्छु, म जन्मदिने आमा बुवालाई छोड्न सक्छु, अथवा म विवाह भएपछि म श्रीमानलाई छोड्न सक्छु, तर म देउडा छोड्न सक्दैन भन्ने चाहिँ म बच्चा मेरो म आत्माले मैले सोचेको छु।
सरको नाम र त्यो चाहिँ गीत चाहिँ के थियो?
सरको नाम वामदेव ढकाल, साइन्स विषय पढाउनुहुन्थ्यो।
अनि उहाँले के गीत भन्नुभएको थियो?
उनीहरूले ठ्याक्कै याद भएन मलाई गीत त, अब पढाइ सम्बन्धी हो, साइन्स पढाउनुहुन्थ्यो। अब म अब त्यतिखेर 9मा पढ्दै फेरि 10को जाने बेला मलाई त्यति पनि याद भएन, धेरै वर्ष बिते।
अनि कुन कुन जिल्लासम्म तपाईँले देउडा खेल्दै कहाँ कहाँसम्म पुग्नु भएको छ अहिलेसम्म?
पहिला त म सुरुवात आफ्नै तीर्थस्थल भनौँ कि अब लोडेमा होइन, अब कालीकोटका साथीहरू पनि आउनुभयो, म पनि आएँ। त्यतिखेर म पढ्ने अवस्थाैमा सानो अब सारी बुलुच नलाउन जाने रे फरकतिर भन्छन् नि, डेरेसतिर स्कुलको, त्यही डेरेसतिरै अब त्यो मेरो शिवराती भन्छन् अछामको हाम्रो, त्यही भएर उहाँ पनि नेत्रराज शाही पनि आउनु भएको थियो, विमला वुढा पनि अब त्यहीँ उपस्थित थिइन्। त्यसै बेला अलिकति हल्का देउडा भयो। अब सकभर त पहिला त आफ्नै जिल्लाबाट म अलि हल्का चर्चित भएँ। त्यसभन्दा पछि घुम्सा घुम्सी देउडा, त्यसै शिवरातीको देउडाले अलि बाहिर चर्चित भइसकेपछि त्यसपछि नेपालगञ्ज बाँकेमा होलीमा नेत्रराज शाहीसँगै देउडा भयो। बाँकिया, बर्दिया, बजाङ, डोटी हुँदै कालीकोट मैले यति जिल्ला चाहिँ मैले छोएको छु।
म नेत्रबहादुर शाहीतर्फ फेरि जान लागेँ। तपाईँलाई त सुदूर तथा मध्यपश्चिममा अब देउडा सम्राट भनेर पनि चिनिन थालेका छन्। देउडा कलाकारहरू अगाडिको र पछाडिको दुईटा टुक्का जो हुन्छ, दुईटा टुक्कामा एउटै टुक्काको मात्रै जवाब दिने गर्छन्, तर तपाईँले दोहोरै जवाब दिएर गीत भन्नुहुन्छ। यति चाँडै यो एउटा आँसु कविको जस्तो सरर बग्ने यस्तो खालको पहिले थियो वा एक्सर्साइजबाटै बन्दै आएको?
होइन, यो त एउटा साहित्य भनेको, प्रतिभा भनेको, कला भनेको करिब करिब यसलाई प्रयासले पनि हुने कुरा हो र अर्कोतिर यो वंशानुक्रम पनि हुँदो रहेछ। त्यसले गर्दा मैले मेरो इतिहासलाई कोट्याउँदा धेरै पहिलेको कुरा त मलाई थाहा छैन। बाजेदेखि देउडा चाहिँ सबै खेल्नुहुन्थ्यो। बुवाका 6वटा भाइ हुनुहुन्थ्यो। 6वटा भाइ चाहिँ विभिन्न ठाउँमा चाहिँ विभाजन भएर जात्राको बेलामा अलग अलग खेल्न जानुहुन्थ्यो। अहिले पनि हामी 18 जति भाइ छौँ। 18 भाइहरूमा प्रायः अब बाहिर प्रचारमा त म आएँ एक किसिमले, तपाईँहरूले ल्याइदिनु भयो, तर गाउँघरमा नखेल्ने कोही पनि छैन। अब एकातिर भयो, अर्कोतिर अनि मलाई के लाग्यो भने जुनसुकै कुरा पनि परिवर्तित हुनुपर्छ र परिमार्जित हुनुपर्छ, परिष्कृत हुनुपर्छ। एउटै जस्ताको तस्तो फोटोकपी गर्ने भने त्यसको खासै भ्यालिड हुँदैन। हामीले कपडामा पनि तलमाथि पुरै सेतो लाउने हो भने त्यसले अर्थ फेरि अर्को दिन्छ। टोपी अलिकति अर्को रङको, कोट अर्को रङको, दौरा सुरुवाल अर्को रङको, जुत्ता फेरि अर्को रङको भयो भने त्यसले म्याच खान्छ। हामीले घरको कलरलाई पनि त्यसै बुट्टा पार्यो भने हुन्छ। मलाई के लाग्यो भने त्यो जस्ताको तस्तै हिजो बाजे के भन्नुहुन्थ्यो, बुवा के भन्नुहुन्थ्यो, हिजो चाहिँ अर्को नयाँ पुरानो जेनेरेसन के भन्थ्यो, त्यसैलाई फोटोकपी गर्ने हो भने त्यसको चाहिँ अर्थ हुँदैन र समाजले अलिकति त्यसलाई चाहिँ मन पराउँदैन जस्तो लाग्यो मलाई। त्यसकैले गर्दा मैले यो गीतको विषयवस्तुसँग प्रसङ्ग बस्नै ल्याउनुपर्छ र विषयवस्तुसँग ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ मैले आफूले प्रयास पनि गरेँ। बिना प्रयासमा त यसरी आउँदैन, अरूको भन्दा भिन्न हुनुपर्छ, आफ्नो भिन्न पहिचान दिनुपर्छ भनेर पनि मैले गरेँ। अब यस विषयमा मैले अलिकति बढी बोल्न खोजेँ। गीत चाहिँ पहिला बालुवा टाहारामनी डाँफे पाक कलाउँदो, सम्झे मन धरती सिद्धो, बिर्से मन पलाउँदो भनेर भन्छ। एकातिर मनको कुरा छ, अर्कोतिर चाहिँ चराको कुरा छ। अनि हामी त्यहाँनिर के भने तार्किक कुराहरू पनि तर्कसङ्गत गीतहरू हुनुपर्छ भन्ने मेरो मान्यता। मैले नजाने पनि मलाई अरूलाई सुझाव मैले दिँदाखेरि बालुवा टाहारामनी डाँफे पाक कलाउँदो, डाँफे चाहिँ बालुवा टाहारमा आउँदै आउँदैन, आयो भने त्यो बाँच्दै बाँच्दैन, त्यो हिमालमा पर्छ। एउटा कुरा, एक रुख काटेको गोठालाले दुई रुख पढे खोला, एक रुख काटेर दुई रुख पढ्दै पढ्दैन, एउटा रुख काटेपछि एउटै रुख पढ्ने हो, दुईटा रुख कसरी पढ्छ? यो गीत पनि मिल्दैन। अहिले त अगन बाईको चैत जाने भेरो, त्यो भेरो बढी मौराहरू चाहिँ धेरै भए, भित्र चाहिँ उसको परिवार सङ्ख्या धेरै भयो भने त्यहाँबाट फाटेर भेरो फाटेर चाहिँ बाहिर निस्कने हो। त्यो चैतमा मात्रै जान्छ भनेर त्यो होइन कि फागुनमा पनि जान्छ, वैशाखमा पनि जान्छ, यो पनि तर्क भएन। घाम छैन बम्बईका देश, पानी छैन डोल, जति बम्बईमा घाम हुन्छ त्यति घाम छैन। त्यो जो कि मान्छेले पत्याउनु नहुने कुराहरू त्यस्ता गीतहरू भनेर त्यो अनुप्रयास मिलाउनको लागि मात्रै भनिएका हुन्। त्यसले गर्दा गीत चाहिँ के हुनुपर्छ भने अनुप्रयास मिलाउने मात्रै सोच नबनाएर गीतको विषयवस्तु, जस्तै प्रश्न तपाईँले गर्नुभयो, कहिले आउनुभयो, कहाँबाट आउनुभयो भनेर तपाईँले सोध्नुभयो भने मैले हिजो आएँ, म कालीकोटबाट आएँ भन्नु पर्यो के। कालीकोटबाट आएँ भन्नको लागि मैले पानी खाएँ भनेर भन्न अर्थ रहेनन् के। हिजो कालीकोटबाट आएँ, मैले तपाईँको दर्शन पाएँ भनेपछि त्यो मिल्यो मैले पानी खाएँ कालीकोटबाट आएँ भनेर अनुप्रास मिलाउँदाखेरि त्यसको वास्तविक पहिचान चाहिँ भएन र विषयवस्तु मिलेन। त्यसकारणले प्रसङ्गवश गीत हुनुपर्छ, दुईटै लाइनले अनि केही न केही अर्थ खुलाएको हुनुपर्छ भन्ने मैले सोचका साथ त्यो बनाएँ। अहिले अझ फेरि मैले मेरो इन्टरभ्यू पनि धेरै साथीहरूले हेर्नुभएको छ, मेरा शुभचिन्तकहरूले। यो सबैमा जब यो दुईटै लाइन नयाँ गर्नुपर्छ भन्ने कुराको सुरुवात अरूमा पनि गइसकेपछि मैले अब यसलाई तिनवटा चारवटा लाइनको चाहिँ गीत अनुप्रास मिलाएर गीत बनाउनुपर्छ भन्ने उद्देश्य त्यतातिर पनि लागेको छु।
पहिले सन्दर्भ नसकेकाले थप्ने एउटा हुन्थ्यो होइन, तपाईँले त्यसलाई थपेर पुरा गर्न मात्रै 3-4 लाइनको कुरा गर्दै हुनुहुन्छ कि अथवा कुनै नयाँ सोच नै ल्याउनुहुन्छ?
यो दुईटै कुरा लाग्छ यसले। कतिपय कुराहरू भनेपछि पुरा खुराक पुग्दैन, खुराक नपुग्यो भने केही कुराले हामीले चिसो मौसममा हामी सुत्न खोज्यौँ, एउटा ब्ल्याङ्केटले चिसो भएन सिरक थप्छौँ नि त। त्यसले गर्दाखेरि एउटा गीतबाट जति भन्नुपर्ने हो त्यति चाहिँ हामीले भन्न नसकिएपछि अर्को थप लाइन पनि गर्न जरुरी पर्छ। एउटा त्यो कुरा। एउटा अनि बिचको ग्याप टाइम, जस्तै हामी खेल खेल्दाखेरि दुईटा प्रतिस्पर्धीहरूको बिचमा खेल खेल्दाखेरि यता गीत टुपिएर पारिपट्टि भन्ने टाइम चाहिँ अलिकति बिचमा ग्याप रह्यो अथवा धेरै समय लाग्यो भने त्यो बिचको समय मान्छेहरूले त कति ढिलासम्म भन्दैछैन यार, अहिलेसम्म जवाब दिएको छैन भनेर त्यो टाइम लिनुभन्दा नयाँ गीत भनिदियो भने उताकोले जति ढिला भने पनि हुन्छ क्या।
तेस्रो चौथो थप्दा त उतातिर भन्ने मान्छे झन् बढी आत्तिने हो कि दबाबमा पो पर्छ कि?
दबाबमा पर्ने कुरामा आत्तिने कुराहरूमा के भयो भनेपछि हरेक कुराहरू दबाब भन्नेको त्यो दबाब सिर्जना गर्ने होइन। दबाब सिर्जना के भनेपछि दबाब सिर्जना त एउटा टुक्काले पनि दबाब दिन सकिन्छ, दुईटै लाइनले पनि उसलाई कति प्रेसर गर्न सकिन्छ, तर त्योसँग झन् उसलाई हौसला बढ्ने किसिमका गीतहरू भनिदियो भने त्यो दबाब भएन। एक उनीहरूलाई आत्तिने कुराहरू जसो भनेपछि आत्तिने कुरा त्यो के देउडासँग सम्बन्धित भएन। देउडा कसैले बढी भन्दैमा आफू आत्तिनु पर्ने, आफूले चाहिँ हरास खाइहाल्नु पर्ने, हिंताबोध गरिहाल्नु पर्ने त्यो हुन्न के। त्यसले गर्दाखेरि खेत हेरेर पानी छोड्नु, मान्छे हेरेर कुरो छोड्नु भन्नु, त्यो बोक्न सक्ने हो कि होइन, त्यसलाई भारी त्यो पुग्छ पुग्दैन, त्यसको पनि आफूले मनन गर्नुपर्छ। त्यसले बोक्न सक्छ भने आफूले त थप्ने हो, त्यसले स्वीकार्न सक्दैन, त्यसको अनुहारमा अलिकति चाहिँ हिंताबोध भएको महसुस भयो भनेपछि त्यसलाई चाहिँ नथप्ने, त्यो त आफूले पनि विचार गर्नु पर्यो नि।
सुदूर तथा मध्यपश्चिमको पहाडी क्षेत्र देउडाका निम्ति अत्यन्त उर्वर ठाउँ हो। त्यसैमा पनि तपाईँ भैरवीमा जहाँ बस्नुहुन्छ त्यो ठाउँ देउडाका निम्ति अझ विशेष गरिकन उर्वर ठाउँ हो। धेरै मान्छेहरू छन् त्यहाँ देउडा खेल्ने, गीत भन्ने, खेलाउडा खेलाउडी धेरै छन्, तर ती सबैभन्दा विमला वुढा किन चर्चामा आइन्, कारण के हो?
किन चर्चामा आयो भने त्यो मलाई पनि थाहा छैन।
नेत्रबहादुर शाहीसँग कतिपटक खेल्नुभयो, त्यसैले पनि बढी चर्चा भयो जस्तो लाग्छ।
मेरो गुरु नै नेत्रराज शाही हो। अहिलेसम्म कालीकोटको कन्दरा, काप्चा, बाँके, बर्दिया, डोटी, बझाङ पुर्याइदिने उहाँकै नामले म बढी चर्चित भएको हुँ भन्ने लाग्छ मलाई।
पारिवारिक ढङ्गले एउटा महिलाका निम्ति विशेष गरिकन देउडामा गिदाउडो बनेर खेलिरहनका निम्ति धेरै ठुलो चुनौती छ। त्यस्तो खालको चुनौती कति हो तपाईँलाई परेन?
आफ्नो जिल्ला छोडी कालीकोटतिरै गएँ। पहिलो कुरा भन्दाखेरि कालीकोट जाँदाखेरि मेरो ठुलो बुवाको छोरो ठुलो दाइले समस्या परेको, किन भन्दाखेरि मलाई बाहिर जाँदाखेरि पुरै घरको अब समस्याले मलाई गाउँको पिन्चो पनि आएको, मेरो घरको दाजुभाइले मलाई धेरै हेपेका पनि हुन्। त्यतिखेर मलाई लाग्थ्यो उनले म कालीकोट खेल्न जाँदा घर फर्किँदाखेरि दाइले भन्नुभयो ठुलो बुवाको छोराले 3 महिनासम्म मेरो हातको पानी खाएन। त्यो समस्या घरको दाइको भाइको त्यो पिन्चोले गर्दा म कालीकोटबाट खेलेर आएँ। खेलेर आइसकेपछि घर फर्किएँ। घर फर्किसकेपछि साथमा साथ दिने बहिनी देउरूबा बुढा हुनुहुन्थ्यो, तुलसी थापा पनि हुनुहुन्थ्यो। तिनवटा जनी त्यहाँ गइसकेपछि घर फर्किँदाखेरि दाइले म त तिम्रो हातको पानी खाँदैन। मैले फेरि एक हप्तासम्म वास्ता गरेन। नगरिसकेपछि दाइ मभन्दा धेरै टाढा टाढा हुनुभयो। अब दाइ टाढा टाढा भएपछि दाइले उच्काएर फेरि बुवा मम्मी पनि अलिकति हेपेरै बोल्न थालिसकेपछि देउरूपालाई फेरि एकपटक सोधेँ, देउरूपा अनि हामी कालीकोट जाँदाखेरि दाइले हाम्रो हातको त पानी चल्दैन भने एक हप्ता भएको दाइले राम्रोसँग ढङ्गले बोलेका छैनन् भने अँ त्यो त भन्दा छे हपाटी कुरा पाइसकेपछि 3 महिना बित्यो। हेर्नु दाइ मैले अपराधी के गरेँ त्यस्तो, जतिखेर मेरो पढ्ने अवस्था थियो मैले पढ्ने बेला मेरो साथमा साथ दिनु भने अहिले म आदरणीय नेत्रराज शाही मेरो चर्चित बनाउनु बेला तपाईँहरू मेरो जिन्दगीमा किन अनि घातक पुगाउनुहुन्छ भनेपछि नै नै म पानी खाँदैन भनेपछि नखाए नखाउनुहोस्, म बरु नि मेरो दाइलाई छोड्न सक्छु, म जन्म दिने बुवा मम्मी अहिलेसम्म कुरेर बसेको तिनलाई पनि म छोड्न सक्छु, तर म देउडा खेल्न छोड्दैन, पानी खाए खानुहोस् कोही नखाए नखानुहोस्। त्यसरी गर्नु पनि पिन्चोबाट म उठ्थेँ। हेर्नुहोस् अहिले विश्वास मान्छेको म अब देउडा खेल्दै मैले त्यस बिचमा केही न केही ढङ्गले बाटोमा जाइदिन भए अहिले म सही बाटोमा जाँदाखेरि सही सही लाइनमा लाग्दाखेरि अहिले मेरो भैरवी स्थान होइन, मेरो तोर्मखाँद होइन, मेरो त्यो जिल्लाभरिका मान्छेले मेरो विश्वास गरे। अहिलेसम्म मलाई उनको आँट भरोसाले बोलीले मेरो जिन्दगीमा चाहिँ मेरो अब आशीर्वाद लागोस् भने मैले प्रार्थना गरेँ। अहिलेसम्म मेरो जिल्लाको आशीर्वाद आदरणीय कालीकोट नेत्रराज शाहीको जसले म यहाँसम्म पुगेँ।
खेल्दै जाँदाखेरि त कोही जवाफ सवालहरू हुन्छन् देउडामा त धेरै त्यस्तो खालको अप्ठ्यारो, तपाईँलाई त्यस्तो खालको जवाफ सवाल कुनै याद?
आफूलाई सम्झिनु पर्ने नेत्रराज शाहीसँगको?
नेत्रबहादुर शाहीसँगको जफाफ त उहाँलाई भन्यो भने मलाई के बाँकी राख्नुहुन्थ्यो। अनि मैले पुष्प आचार्यसँग भने तपाईँले अघि झिट्टाका कुरा गर्नुभयो, खासै कालीकोटमा झिट्टा चल्दैन रहेछ, अछामतिर भनेको अब झिट्टा भनेको धेरै अब चल्छ। मैले पुष्प आचार्यसँग खेलखेल्दाखेरि मैले मेरै सरले अहिले मलाई ठ्याक्कै याद भयो, अनि साइन्स पढाउने सर हुन्, उनीहरूले भने यति लामा कर्णालीका ठौर ठौर धौना, यति लामा कर्णालीका ठौर ठौर धौना, 12 बिसी बाखरीका कति हुन्छन् गौना। ठ्याक्कै हामीले त्यो हिसाब गर्नुपर्ने, मलाई त्यो हिसाब गर्न आएन, बोन गया फेरि औँला गन्ती हुँदैन, क्यालकुलेटर हान्न जानेको नै। पछि हान्दा हान्दाखेरि मैले पनि त्यो मिलाएँ। मैले त्यसै गीत पढे लेखेका थुप्रै भन्दा कालीकोटेहरू मैले पनि त्यो गीत पुष्प आचार्यसँग भनिसकेपछि गीतलाई गीत नटेरेर हो या त्यो अब झिट्टा अब बुझेर हो उत्तरा दिने प्रयास गर्नु भएन।
उत्तरै आएन। त्यसभन्दा बाहेकको अरू नेत्रराज शाहीसँगको त त्यस्तो केही याद छैन। तपाईँहरू त आँसु कवि सरर बग्ने दुवैजना यादै नहुने होइन?
खै अब त्यस्तै लाग्छ।
अनि म नेत्रराज शाहीसँग भने अहिले विशेष गरिकन यो एउटा इभ्यालुएसनको बेला पनि हो, मिडियाको जमाना छ। मिडियाले जो मान्छेलाई बढी चर्चामा ल्यायो त्यो मान्छे बढी चर्चित हुने। 18 भाइ मध्ये सबै खेल्न सक्छन्, तर तपाईँहरूले मलाई मात्रै चर्चामा ल्याइदिनु भयो भन्नुभयो। त्यति मात्रै होइन, तपाईँसँग केही त्यस्तो खालको कला देखेरै होला। कालीकोटमा अरू पनि कलाकारहरू छन्, सुदूर तथा मध्यपश्चिममा अरू पनि धेरै गीत भन्ने मान्छेहरू छन्, तर पछिल्लो पटक देउडा जीवनमा यो देउडा सम्राट पनि भनेर भन्ने गरिया छ। यो कहाँबाट कसले घोषणा गर्यो त्यो कुराको बारेमा थोरै बताइदिनु न।
यो कुरा हाम्रो कालीकोटको पचाल झरना, जो अहिले नेपालकै 381 मिटर अग्लो पचाल झरना हो, सम्पदा सूचीको 61औं नम्बरमा परेको छ। त्यहाँ पचाल झरना महोत्सव हुँदाखेरि त्यहाँ हाम्रो मुख्यमन्त्री महेन्द्रबहादुर शाही, कर्णाली प्रदेशको मुख्यमन्त्री, र त्यहाँको पचाल झरना समग्र जिल्लाले एउटा निर्णय गरेर कालीकोटको सन्दर्भमा अथवा मेरो प्रतिभा होस्, कला होस् या नहोस्, तर त्यो समग्र जिल्लाले नै एउटा हामीले कर्णाली प्रदेशबाट अरू देउडासँग तुलना गर्दाखेरि नेत्रराज शाहीलाई सम्राट, देउडा सम्राटको रूपमा घोषणा गर्नुपर्छ भन्ने प्रस्ताव गर्यो र प्रस्तावमाथि निर्णय भयो, छलफलसहित चाहिँ निर्णय भयो। निर्णय भइसकेपछि अनि कर्णाली प्रदेशका मुख्यमन्त्रीबाट नै देउडा सम्राट, कर्णाली प्रदेशबाट देउडा सम्राट नेत्रराज शाही भनेर घोषणा गरेर प्रमाणपत्र दिएर त्यो चाहिँ अनि भएको, त्यहाँबाट सुरुवात भएको हो।
तपाईँको बारेमा धेरै सर्च गर्दाखेरि विभिन्न ठाउँमा खेलेका तपाईँका गीत भनेका धेरै भिडियोहरू पनि भेटिन्छन्। सुदूर तथा मध्यपश्चिमको अब गएर खेल्न बाँकी जिल्ला कुनै छ वा सबै ठाउँ गइसक्नुभयो?
बैतडी दार्चुला।
बैतडी दार्चुलामा त्यहाँ किन नपुग्नु भएको? तपाईँको चर्चा नभएर वा केही भाषामा समस्या? त्यहाँको भाषामा पनि थोरै समस्या छ नि।
भाषासँग मेरो समस्या हुँदैन, म किनभने गाउने होइन, नेपाली भाषा पूर्व पश्चिम सबै ठाउँमा बुझ्छन्। मैले नेपाली भाषामा गीत भन्ने हो। यदि मैले एक दुई दिन प्रयास गरेँ भनेपछि त्यहाँ बैतडी दार्चुलाको भाषा पनि म गर्छु, किनभने बचपनको अवस्था चाहिँ कञ्चनपुरमा बसिया हुनाले आसो जासो अब डोटीतिरको यताउति जनजासो यी इत्यादि कुराहरू प्रायः शब्दहरू त्यो म प्रयोग गर्छु, त्यसमा केही समस्या होइन। तर के भने डडेलधुरा दार्चुला बैतडीतिर खासै हामी सम्बन्धित पनि भएनौँ, टाढा पनि भयो र उहाँहरूले त्यतातिर त्यो कार्यक्रममा इन्भाइट गर्नुभएको छैन। मैले पनि कुन कुन कार्यक्रम हुन्छन् भनेर मैले खोजेर त्यतातिर गएको पनि छैन। मैले खोजी नगरेको, उहाँहरूले पनि मेरो प्रति अलिकति चासो नराखेको, दुईटा कुराले हाम्रो बीचमा चाहिँ समायोजन हुन नसकेको मात्रै हो। अरू जिल्ला त सबै।
अहिले सांस्कृतिक समाज टीकापुरले तपाईँहरूलाई आमन्त्रण गरेको छ। यसले सांस्कृतिक समाजको विषयमा र टीकापुरको होलीको विषयमा पनि यो कुराकानीमा थोरै कुरा गरिदिएन भने उहाँहरूप्रति पनि अन्याय हुन्छ। त्यसैले टीकापुरको होलीको विषयमा तपाईँको देउडाको एउटा तपाईँ चाहिँ नेतृत्व गरिरहनु भएको छ, देउडा सम्राट भनेर तपाईँले समाजले मानेको छ, देशले मानेको छ। थोरै यो टीकापुरको होलीको बारेमा केही बताइदिनु न, कस्तो लाग्यो तपाईँलाई?
यसमा त गौरव लागेको छ सबैभन्दा, किनभने अहिलेको जेनेरेसन र यो पश्चिमेली छाडा संस्कृतिले हाम्रो इतिहास, संस्कृति भनेको इतिहास हो र पहिचान हो। हाम्रा यो होरीमा पनि एउटा इतिहास लुकेको छ। त्यो हिजो शिव पार्वतीदेखिको इतिहास, त्यसपछि गएर राम लक्ष्मणदेखिको इतिहास र अनि द्वापर युगका कृष्णदेखिको इतिहास चाहिँ त्यसलाई चाहिँ गाथाबद्ध ढङ्गले यो स्मरण गरिने एउटा होली हो, जो कि हिरण्यकश्यपकी बहिनी होलिकाबाट सुरुवात भएको यो होली। यसको परम्परा यो रहेछ, यो होलिका यो कारणले भएको रहेछ। हिजो दानव राज्य हुँदाखेरि यो यस्तो यस्तो कारणले चाहिँ मानव बस्तीको बसाउनको निमित्त यस्ता इतिहासहरू भएका रहेछन्, यता यति सङ्घर्ष भएको रहेछ र यसरी चाहिँ बचेको रहेछ भन्ने कुराको इतिहास यसमा रहेको छ। अब यो धेरै म त्यता इतिहासतिर म जान पनि जान्न र त्यसबारेमा मलाई त्यति ज्ञान पनि छैन। तर समग्रमा भन्दाखेरि के भने त्यो अहिले यो पश्चिमेली र ऱ्याप पप यी आधुनिक विभिन्न गीतहरू अनि पश्चिमेली संस्कृतिका गीतहरूको अहिले बिगबिगी भएको बेलामा यो हाम्रो इतिहासलाई, पहिचानलाई कुमाउँ गढवालबाट ल्याएको होलीलाई अहिले आएर टीकापुर जस्तो जो सुगम ठाउँमा, जो एकदमै शिक्षित ठाउँमा र अहिले पश्चिमेली संस्कृतिको एकदमै प्रभाव परेको बेलामा पनि यो होलीलाई बचाएर यो यत्रो टीकापुरमा वर्षेनी रूपमा चाहिँ होलीलाई संस्थागत ढङ्गले विकास गरेर सयौं मान्छेहरू त्यो होली गीत गाइरहेको, होलीमा चाहिँ रमाइरहेको हेर्दाखेरि अझै पनि हामीसँग इतिहास, हाम्रो परम्परा, हाम्रो पहिचान यहाँ टीकापुरमा बचाएको रहेछ र यहाँको यो समाजले, यहाँको यो सांस्कृतिक समाजले यसलाई चाहिँ अहिलेसम्म बचाएर ल्याउनुमा सबैभन्दा ठुलो गर्व गर्नुपर्ने कुरा र यसलाई अझ संस्थागत गरेर अब नयाँको जेनेरेसनलाई यसलाई कसरी हस्तान्तरण गर्ने र नयाँ पिँढीले यसलाई अङ्गीकार कसरी गर्ने भन्नेतिर यहाँहरूको ध्यान जाओस् भन्ने म आफ्नो सुझाव पनि यहाँनिर पेश गर्न चाहन्छु।
देउडा गाउँदाखेरि माया प्रीतिका गीतहरू पनि हुन्छन्, त्यसपछि स्थान विशेषका गीतहरू हुन्छन्, जस्तै हिजो एकपटक निस्किया थियो कालीकोट अछाम, यस्ता गीतहरू पनि हुन्छन्। त्यसपछि जात विशेषका कुरा पनि हुन्छन्, त बुढा म ठकुरी, यस्तरी पनि कहिलेकाहीँ गीतहरू आउँछन्। त्यस्तै घटना विशेषका गीतहरू हुन्छन्, इतिहासका गीतहरू हुन्छन्, पुराणका गीतहरू हुन्छन्, यी सबै गीतहरू हुन्छन्। प्रायःजसो तपाईँले खेल्दा खेल्दा एउटा प्रसङ्ग त आउँछ, एउटा प्रसङ्ग धेरै लम्ब्याउने वा छोट्याउने त्यो प्रसङ्गलाई त्यो बिचको दूरी कति हुनुपर्छ जस्तो लाग्छ, तपाईँको अनुभव के छ बताइदिनु न।
मेरो आफ्नो अनुभवमा त अरूको अब खेल्नेको आफ्नो दृष्टिकोण हुन्छ होइन, आफ्नो विचार, प्रत्येक व्यक्ति पछि आफ्ना विचारहरू हुन्छन् अनि आफ्ना सोचहरू हुन्छन्। दर्शक केतिर चाहिँ बढी आकर्षित छन्, राजनीतितिर आकर्षण छन् कि अथवा उनीहरू यो संस्कृति इतिहासतिर ऊ छ कि त्यो माया प्रेमतिर छ कि र अलिकति उरेन ठेउलातिर अब त्यस्ता उटपट्याङ कुराहरूतिर छ। त्यहाँ बसेको समाज चाहिँ के छ, अलिक कानुनीतिर अनि विभोरतिर त्यस्तो छ कि अब त्यसको दर्शकको मनसाय अनुसार चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर त्यसको फेरि अनि एक्लै हुँदैन, यो पनि एउटा गाडी हो अनि यो पनि एउटा रथ हो, जबकि दुइटै पाङ्ग्रा नभएसम्म यो अगाडि बढ्न सक्दैन। तर एउटा पाङ्ग्रा जति बलियो भए पनि एउटा पाङ्ग्रा कमजोर छ भने त्यसले चाहिँ गाडी तान्न सक्दैन, एउटा टायर पेन्चर हुँदैमा त्यो गाडी चाहिँ अगाडि बढ्न सक्दैन, गन्तव्यमा पुग्न सक्दैन। तर मेरो सोच त्यो हो, सकेसम्म यो देउडामा माया प्रेम नै बढी चल्छ। यदि दुईतिर त्यत्तिकै राजनीति सम्बन्धी अलिकति ज्ञान छ भने अहिलेको पिँढीले राजनीतिलाई पनि अलिकति विशेष ध्यान दिन्छ। तन्नेरीहरू भएको ठाउँमा अब त्यस्तो ठट्टा मजा हुने ठाउँमा चाहिँ त्यस्तो कहिलेकाहीँ त्यस्ता ठट्टा मजाका कुराहरू पनि शृङ्गारिक गीतहरू पनि आउँछ।
श्रृङ्गारिक गीतहरू।
र मलाई एउटा अब मैले जो संविधान सभामा कालीकोटमा संविधान दिवसको दिनमा कालीकोटमा खेलेका गीतहरूमा चान्चुन 30 लाखको हाराहारीमा चाहिँ हेरिएको छ। त्यहाँनिर मलाई त्यहाँ त एउटा खेलको त्यो ऊ पनि मिल्यो, ठिकै सीमित मान्छेहरू त्यो एकदमै अनुशासित ढङ्गले बनायौँ र त्यो पनि मिल्यो। र अर्को त त्यहाँनिर मलाई खेलेको विमला वुढा खेलेको गीतमा मलाई त्यहाँनिर एउटा याद छ र मलाई जवाब, त्यो जवाबमा साई बेस्या अर्का माल तेरो घर मान्दैन उनले भनिसकेपछि मैले के भनेपछि अनि तँ बेस्या म पनि बेस्या, भरिदिउँला भरिदिउँला, किनभने दुइटै हामी खेलाडी बेस्या भएर त अनि खेल सुरु गरियो। तँ बेस्या म पनि बेस्या, भरिदिउँला भरिदिउँला, सन्तान राख्ने छोरो दिउँला, बस्नेलाई घर दिउँला भनेको थिएँ। अनि त्यहाँनिर चाहिँ उनको जवाब मलाई म चित्त बुझेको जवाब के भनेपछि मैले सन्तान राख्ने छोरो दिउँला, बस्नेलाई घर दिउँला भनेर भनिसकेपछि साल कसा समय कसा महिना कसा कसा नगएकै छोरो पाउनु धन्न मेरा दशा। अब त्यहाँनिर हुन पनि मान्छेले त वरिपरिका मान्छेले हेरे नि त, त्यहाँ नगएरै मैले चाहिँ छोरो पाउने हो, सन्तान राख्ने छोरो पाउने हो भने त यो कस्तो दशा हो भनेर जवाब चाहिँ ठेट आएको हो। तर मलाई चाहिँ त्यसको म तुरुन्तै मैले उत्तर के दिएँ भने एकछिन मन बुझाउनै पर्यो यी दर्शकहरूलाई, त्यो खास वास्तविक त होइन, एकछिन मन बुझाउनु पर्यो यी दर्शकहरूलाई, पहिले भेट भया हो कि थाकेका छ अरूलाई। अब त्यो फेरि घरै जानुपर्छ छोरो पाउनलाई भन्ने होइन, 9-10 महिना पहिले भेट भए पनि हुनसक्छ, यो त्यो मजाकका कुराहरूमा क्या। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्ता गीतहरू पनि आउँछन्, कहिलेकाहीँ अब सिरियस गीत पनि आउँछन् होइन, अब कहिलेकाहीँ ठाउँ विशेषले पनि आउँछ। त्यो समय सन्दर्भ कतातिर गएर दर्शकको चाहना कतातिर छ त्यो अनुसार चाहिँ भन्ने हो।
म विमला वुढाजीलाई तपाईँले नेत्रबहादुर शाहीसँग अर्थात् अरू कसैसँग खेल्ने क्रममा त्यस्तो सवाल जवाब आफूलाई चित्तै बुझेको खालको त्यस्तो कुनै गीत छ तपाईँको? बताइदिनु न, हाम्रो आदरणीय श्रोताहरूले पनि यो कुरा सुन्छन्।
अब खेलमा चित्त बुझ्ने हो भने कहाँतिर चित्त पनि बुझिया छ, कहाँनिर रुनु पनि पर्दो, कहीँतिर हाँस्नु पनि पर्दो, अवस्था हेरेर र खेल्ने मान्छेको अवस्था हेरेर। मैले भने फेरि मेरो अछाम जाने राम्रोसँग मुजफ्फरनगर जाने बेलाको अवस्था हो। साई घुम्दै जोगी भई आउनु म माता भइरौँला, ज्या दुःख दैवले दिया उही दुःखै सहिरौँला। उहाँले क्या भन्नुभयो, माता भई देश टुल्लु भन्ना घरबारी भई खान्नै, माता भई देश टुल्लु भन्ना घरबारी भई खान्नै, अब त्यहाँ पछाडिको ठ्याक्कै मलाई याद भएन, ठ्याक्कै हुन पनि हो क्यारे। मैले त मेरो अवस्था मेरो आफ्नै दुःखको विषय हुँदाखेरि मैले म माता हुन्छु, मैले तपाईँ पनि म माता भएको अवस्थामा जोगी भएर आइजानु भने उहाँले ठ्याक्कै माता भई दुनियाँको देश आँगन फल्नुभन्दा ठ्याक्कै घरबारी हो भने फेरि मेरो त्यसमा घरबारी हुनको असहमत, फेरि यसै दुःख भयो बरु मातै भएर बरु बस्नु भन्दा त्यसलाई मलाई लाग्छ त्यो गीत मलाई उत्तर दिने मन लागेको थियो। यसै अरू बाँच्नुभन्दा मरिजानु बरु, यसै अरी बाँच्नुभन्दा मरिजानु बरु, छैन मनको राजा लोकका लाजले क्यारू भन्ने मेरो चाहिँ त्यो पछि अब उहाँले ठ्याक्कै समय पनि सिद्धिहाल्यो। अब मनको राजा छैन भने यो लोकको लाजले मात्रै म क्यारू। अब यसै दुःखहरू यसैहरू कतिखेर दुःख दुखीको जीवन अब दुःखैमा बितिरहेको छ। राम्रो सुखमा रमाएको मान्छे सायद यो देउडातिर भयो यो भनौँ कुनै पनि अनि लागेको कमै देखिएको छ। अब देउडातिर लागेको मान्छे केही न केही दुःख भोगेकै हुन्छ। अब मैले त्यो आफ्नो दुःख भोगेको मेरो जीवनको दुःख कुराले चाहिँ अब मैले लोकका लाजले क्यारू बरु नि भनेर मैले त्यस्तो गीत मैले भन्दै आएको। अब आदरणीय नेत्रराज शाही देउडा सम्राट लाई अब खोइ चित्त बुझ्न सक्छ या नबुझ्न सक्छ, नबुझे पनि ऊ मलाई नछोडेर अरूसँग नखेल्न सक्ने, म पनि त्यही अवस्था भएको कारणले धेरै भन्नु के छ, जानेकार आफै हुनुहुन्छ भने जस्तै अब यही हो मेरो कुरा।
जस्तै अछाम र कालीकोट, तपाईँ अछामको मान्छे हुनुहुन्छ, नेत्रराज शाही कालीकोटको मान्छे हुनुहुन्छ। हिजै पनि खेलमा एकपटक आएको थियो अछाम र कालीकोटको कुरा। यस्ता जिल्लागत कुरा गर्ने क्रममा उहाँको कहिले कडा जवाब आएको, तपाईँलाई अलिअलि अप्ठ्यारो परेको, त्यस्तो खालको केही अनुभव छ, सुनाइ छ त्यस्तो केही सम्झना?
अहिलेसम्म आफ्नो जिल्लाको बारेमा कुरा गर्ने मलाई अप्ठ्यारो त पार्नु परे भएको छैन। बरु नि मैले अप्ठ्यारो के अरे अब उहाँलाई अप्ठ्यारो पारेको होला, मेरो अक्षमा यस्तो छ उस्तो छ भनेर मैले फुर्ती लगाएर उहाँको मन चाहिँ उत्साहको होला, उहाँलाई अप्ठ्यारो पर्न सक्छ। उहाँले मेरो जिल्ला यस्तो उस्तो भनेर अहिलेसम्म भन्नु भएन। मैले पेल्छौँ, किनकि तपाईँहरू अब कोदो खाने जौ खाने हो कि नै, अब त्यसरी भनेर पेल्छौँ। बरु उहाँले चाहिँ अछामी यस्ता हुन्छन् भनेर अहिलेसम्म पेलेको अवस्था छैन।
यसको बारेमा तपाईँको अनुभव के छ नेत्रराज शाही, बताइदिनु न।
मेरो अनुभवमा मलाई के लाग्छ भने खेल भनेको दुई प्रकारको हुन्छ। खेल दर्शकको लागि खेल्ने या आफ्नो लागि खेल्ने। हामी भलिबल खेल्छौँ, फुटबल खेल्छौँ, क्रिकेट खेल्छौँ, त्यो पनि खेल हो। राजनीति खेल्छौँ। यी हरेक खेलमा आफूले जित्नै पर्ने खेलहरू हुन्छ। राजनीतिमा हामी राजनीति खेल्छौँ, हामीले जसरी पनि जित्नु, एनी how जित्दा हो, पैसा बाँडेर जित्ने हो अथवा प्रचार गरेर जित्ने हो, के गरेर जित्नुपर्छ जित्ने हो। अरू क्रिकेट, भलिबल यी अरू खेलहरूमा पनि त्यसमा टुर्नामेन्टहरूमा पनि आफूले जित्न सक्ने सकेसम्म जित्ने हो। देउडा मलाई के लाग्छ भने प्रायः मान्छेहरूले सोध्छन् देउडा फलानाले जित्यो फलानाले हार्यो भन्ने हुन्छ। तर मैले अहिलेसम्म मलाई देउडा सम्राट घोषणा गरेँ, मैले जितेको पनि छैन, मैले हारेको पनि छैन। मैले मेरो देउडा कस्तो हुनुपर्छ, मेरो मान्यता भनेको देउडा चाहिँ रमाइलो हुनुपर्छ, रोमान्टिक हुनुपर्छ, दर्शकलाई चित्त बुझाउनुपर्छ र अनि देउडा चाहिँ त्यो हुनुपर्छ। यदि कमजोर पात्र भेटियो भने त्यससँग कमजोरै ढङ्गले चाहिँ खेलिदिएर देउडा रमाइलो मात्रै गर्नुपर्छ। त्यस कारणले देउडा चाहिँ रमाइलोको लागि खेलिनुपर्छ र अप्ठ्यारो हुन। एकपटक मैले स्मरण छ, सुर्खेतमा सोनामिया भनेको दैलेखकी खेलाडीले मैले माया प्रेमलाई यस्तै कोलोमा बसिजाउँ भनेर यताउति गर्दाखेरि उसले ठ्याक्कै अनि मलाई के भनिन् भने मेघपानी वर्षण लाग्यो छाता उकाल्ला नअरे त्यस्तो कुरा जुत्ता फुकाल्ला भनेर मलाई भनिन्। भन्दाखेरि हाम्रा मान्छेहरू अनि अलिकति नर्भस भए, किनभने चाहिँ अब जुत्तै फुकाल्ला भनेपछि त मैले भने यो समाज बहरी भयो तो बाधेमा लुकाल, बाधे भनेको अवस्थामा हुन्छ, लुकाल चाहिँ माथि हुन्छ। यो समाज बहरी भयो, बहरी भनेको दर्शक, यो समाज बहरी भयो तो बाधेमा लुकाल, तेरो लाज नहुँदो भए जे फुकाल जे फुकाल भनेर पछि अनि खेल छोडिन् भागे। त्यसले गर्दा त्यस्तो कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउँछन्। तर मलाई लाग्छ अहिलेसम्म देउडामा मैले त्यस्तो पेलेर पनि लिएको छैन। अनि कहिलेकाहीँ त्यस्तो पर्यो भने पेल्ने कुराहरू त रिक्सै पर्यो भने त भइहाल्छ, नत्र भनेपछि रमाइलो गर्नुपर्छ, दर्शकको मन बुझाउनुपर्छ भन्ने कुरा मैले चाहिँ बढी त्यतातिर केन्द्रित हुन्छु।
जस्तै घटनामूलक गीतहरू पनि हुन्छन्, पछिल्लो पटक कुनै घटना हुन्छ त्यो घटनासँग सम्बन्धित सवाल जवाब पनि हुन्छन्। घटनामूलक भन्दाखेरि कहिलेकाहीँ यो राजनीतिकतिर पनि बढी जोडिन्छ। यो पनि दर्शकको एउटा तपाईँहरूले गीत भन्नुभयो भनेपछि कहिलेकाहीँ एक पार्टी नभएकै मान्छे पनि त्यो गीत दर्शकका निम्ति त्यही पार्टी बनेर गीत भनिदिनु पर्ने त्यस्तो हुन्छ। पछिल्लो पटक कतिको क्रेज देख्नु भएको छ दर्शकका बिचमा?
दर्शकको बीचमा कता कता त्यो कुराहरू त छ। एक त म हुन त स्वतः चाहिँ राजनीति गर्ने मान्छे हो म, तर चाहिँ राजनीतिबाट मान्छेमा वितृष्णा, जनतामा चाहिँ वितृष्णा उत्पन्न भएको छ। हामी आशा चाहिँ बृहत गर्छौँ, हामीसँग प्राप्ति कम हुन्छ।
अब सीमित साधन स्रोत छ हाम्रो नेपालमा, हाम्रो देशमा, अनि हाम्रा आकांक्षाहरू बढी छन्, अभिलाषाहरू बढी छन्। त्यसले गर्दाखेरि हाम्रो आकांक्षा अनुसारको, हाम्रो अभिलाषा अनुसारको प्राप्त हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले एक पटक एउटालाई जिताएर पठाउँछौँ, अर्को पटक अर्कोलाई जिताइन्छौँ। नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस्, पञ्चायतकाल त्यसरी बित्यो, कङ्ग्रेस कहिले सत्तामा गयो, कहिले एमाले सत्तामा गयो, कहिले माओवादी सत्तामा गयो। तर त्यो हुँदा हुँदा पनि सत्ता परिवर्तन हुँदा पनि राप्रपा सत्तामा गयो, परिवर्तन हुँदा एउटा पार्टीले कहिले जित्ने, अर्को पार्टीले कहिले जित्ने हुँदा हुँदा पनि कसैका चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति भएनन्। नहुँदाखेरि जनता चाहिँ वितृष्णता उत्पन्न गर्नु बाहेक अर्को रहेन। त्यसले गर्दा अहिले राजनीतिमा पनि खासै राजनीति खेल खेल्दा पनि अनि मान्छेलाई त्यति हुँदैन। राजनीति फेरि पोजिटिभ ढङ्गले खेल्न त्यति हुँदैन, नेगेटिभ ढङ्गले खेल्ने हो भनेपछि अलिकति मन पराउँछन्। अब नेगेटिभ खेल्न आफू पनि राजनीतिक एउटा जीवन भए हुनाले मलाई राजनीतिमा चाहिँ नेगेटिभ खेल्न त्यति इच्छा लाग्दैन।
अनि तपाईँलाई राजनीतिक गीत भन्नका निम्ति विमला बुढालाई कतिको तपाईँको चाहिँ सजिलो असजिलो के हुन्छ, के छ त्यस्तो अनुभव?
सजिलो त अब अछामी अछामी हुन भइदिएको भए खेल्ने सजिलो हुन्थ्यो। कालीकोटसँग कुरै नमिल्ने, किन अब जस्तै हामी पार्टी भन्छौँ, हाम्रो यो पोजिटिभ पार्टी भनेपछि तिम्रो पार्टी क्या हो मेरो पार्टी क्या हो मिलिए गइजाऊ भन्छ। त्यसो गीत भनेपछि कालीकोट आउने नेगेटिभ सोच्ने, तर त्यो बिचमा राजनीति खेलेनौँ भने तपाईँको पार्टी क्या हो एकचोटि यता फर्किजाउँ भन्यो भने पार्टी भनेपछि ठ्याक्कै ती उहाँलाई चाहिँ नेगेटिभ पाराको चाहिँ जाँदो रहेछ। त्यसरी बिचमा पनि राजनीति म पनि धेरै धेरै अब राजनीति नगरे पनि म पनि गाउँ टोल समाजमा भनौँ अब आफ्नै जिल्लातिरसम्म म पनि राजनीति गर्ने मान्छे हो। मलाई राजनीति पनि देउडा खेलभन्दा पनि बढी प्यारो लाग्छ। त्यसपछि उहाँसँग खेल खेल्दाखेरि यो पार्टीका गीत भनौँ भने पुरै इच्छा हुने, उता मेसै नमिल्ने कारण भयो समस्या, त्यहाँनिर समस्या खट्किनु हुँदा हुँदा इच्छा हुँदा हुँदा पनि लाइनै नजोडिने, नबुझ्ने कि पार्टी भनेको हामी पार्टी अब भनौँ माओवादी party, UML party, Congress party भन्ने हामी ठ्याक्कै बुझिहाल्छौँ। अनि उनीहरूसँग कालीकोटसँग खेल खेल्दाखेरि नेगेटिभ पार्टी भनेपछि खोइ पार्टी भनेपछि उहाँ के बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन।
केही छ त्यसमा?
खासै केही होइन, त्यो पार्टी भनेर नबुझ्ने कुरा चाहिँ कालीकोटको होइन, पार्टी बुझिन्छ, तर त्यसलाई एउटा दर्शकलाई उत्प्रेरणा दिनुको निमित्त अथवा उत्सुकता गर्नको निमित्त त्यसलाई चाहिँ अर्को विषयवस्तु बनाइदिने क्या। त्यो शब्दलाई, शब्द त कतिपय के हुन्छ भनेपछि फिजिएका शब्द हुन्छन्, एउटा शब्दले धेरै परिभाषित गर्ने हुन्छ, व्याख्या गर्ने हुन्छ।
धेरै
त्यसले गर्दाखेरि के भनेपछि अब पार्टी भन्दाखेरि हामी पार्टी पौवा बस्ने पार्टीलाई पनि भन्छौँ, हाम्रो शारीरिक पार्टीलाई पनि भन्छौँ, भौतिक पार्टीलाई पनि भन्छौँ र अनि राजनीतिक पार्टीलाई पनि भन्छौँ। त्यसले गर्दाखेरि के भनेपछि त्यो के गर्दा जनताहरू वरपर खुसी हुन्छन् र हाँस्छन् दर्शकहरू, त्यो हँसाउनको निमित्त पनि त्यसलाई चाहिँ व्यङ्ग्य गरिएको हो क्या। त्यो नबुझेरै होइन, बुझेर पनि बुझ पचाएर व्यङ्ग्य गर्न खोजिएको हो। कहिले के भनिन्छ भनेपछि चरा भन्छौँ हामी। चरा भनेको त रुखमा बस्ने अनि गुणमा बस्ने चरालाई भनिन्छ, तर चरा चाहिँ सम्बोधन के गरी आउँछ त, अनि सिकारी र चरा भएर केटा र केटी बिचमा पनि खेलिआउँछ। त्यसले गर्दाखेरि पार्टीको शब्दलाई चाहिँ अर्को पार्टीमा लिएर दर्शकहरू खुसी गर्नको लागि पनि त्यो गरिएको के।
नेत्रराज शाहीसँग खेल्ने क्रममा तपाईँले अधिकतम कति दिनसम्म रात दिन गरेर त्यसरी खेल्नुहुन्छ वा टाइम मिलाएर कहिलेकाहीँ निन्द्राको पनि समस्या हुन्छ, के हुन्छ, त्यस्तो के छ विमलाजीको अनुभव?
उहाँसँग खेल्दाखेरि रातमा म पनि खेल्दैन, उहाँ पनि खेल्नु हुँदैन। दिनमा 7-8 घन्टा जति जाऊ जति लम्याउ दिनमा खेल हुन्छ, रातमा अहिलेसम्म खेलेको अवस्था छैन।
अनुभवमा अधिकतम कतिसम्म खेल्नु भएको छ? कुनै ठाउँको याद छ त्यस्तो?
5-7 घन्टा दै बढी नाङ्गेको होला भन्ने लाग्छ मलाई।
सबभन्दा लामो खेल कहाँ भएको थियो के याद छ?
हाम्रो त्यही लोडे बगडमा भएको थियो, बिहान 3-4 बजेबाट सुरु गरेर दिउँसो 1-2 बजे चाहिँ छुटेको थियो।
कुरा गर्दाखेरि मैले नेत्रराज शाहीसँग अर्को प्रश्न के गरेँ भने धेरै जिल्ला खेल्नुभयो, यहाँले अघि भन्नुभयो बैतडी र दार्चुला बाहेक अरू सबै जिल्ला खेल्नुभयो, सबै जिल्लामा देउडा खेलप्रति एकदम चाख लाएर दर्शकको पनि चाखको कुरा हो, सबैभन्दा राम्रो दर्शक आकर्षित हुने त्यस्तो खालको कुन जिल्लामा के भेटाउनु भयो, अनुभव बताइदिनु न।
दर्शकको बढी आकर्षण हुने बझाङ अनि बाजुरा, कालीकोट यतातिर चाहिँ बढी ऊ हुन्छन्। अछाम र डोटी पनि हो, तर देउडामा चाहिँ सहभागी हुने कुरामा चाहिँ त्यहाँ कमजोरी छ। हामी बझाङतिर र कालीकोटतिर देउडामा महिला सहभागी पर्याप्त मात्रामा हुन्छन्, तर त्योभन्दा अरू बाहेकका जिल्लाहरूमा अछामको पनि दुईटा ठाउँ, अछामको मुजाबगड रामारोशन त्यो माथितिर चाहिँ मलेसनभन्दा माथितिर महिलाहरू पनि बेसबारी सहयोग गर्छन् र तल्लो साइडमा चाहिँ महिलाहरू सहयोग गर्दैनन्। अरू डोटीमा दर्शकहरूको असाध्यै भिड लाग्ने, देउडाप्रति साह्रै उत्सुकता हुने, तर महिलाहरू लाग्नुहुन्न भन्ने किसिमको चाहिँ संस्कारको विकास छ त्यहाँ। त्यसले गर्दाखेरि बझाङमा चाहिँ पुरै लट्ठी टेक्ने महिलाहरू पनि देउडामा लागेर गाएको हुन्छन् र कालीकोटमा अब त्यस्तो बुढी आइमाईहरू त लाग्दैन, तर तन्नेरी श्रीमान एक साइडमा श्रीमती एक साइडमा भएर पनि पुरा देउडा खेल्छन्। त्यसले गर्दाखेरि देउडामा महिला र पुरुषको सहभागिता बराबर हुने र देउडाप्रति चासो राख्ने भनेको बझाङ, कालीकोट र देउडाप्रतिको चासो चाहिँ अरू जिल्लामा डोटी, अछाममा पनि हो।
म साइजीले पनि प्रश्न राख्न खोजेँ, यहाँको उमेर अहिले कति भयो?
मेरो त 57 भएछ।
57। भने चाहिँ यहाँले 15-16 वर्षबाट सुरु गरेँ भन्नुभयो, झन्डै 40 वर्ष नाघ।
16-17 मैले गीत सुरु गरेको 16-17 वर्षको उमेरमा गीत कसरी हुन्छ भने अनि मैले आफ्ना दाईहरूसँग गीत भनेको के हो, कसरी हुन्छ भनेर उनले काफीमा लेखी मागेर त्यो गीतको अक्षर गिन्ती गरेर अनि आफूले तलतिरबाट उति अक्षर पुर्याएर अनुप्रयास मिलाउने प्रयास गरेको। म एसएलसी दिइसकेपछि मात्रै सुरुवात हो।
हजुर, मैले यहाँनिर खास बुझ्न खोजेको कुरा के हो भने झन्डै अब 35-40 वर्ष तपाईँ यसमा लागिसक्नुभयो होइन, यो अवधिमा समयचक्र व्यतीत हुँदै जाँदा हाम्रो देउडाका जुन हाम्रा भावहरू हामी जे कुरा पहिले प्रयोग गऱ्यौँ त्यो र अहिलेमा केही अन्तर आएको छ कि छैन, अथवा पहिले पनि जस्तो हुन्थ्यो अहिले पनि त्यस्तै छ?
पहिलाभन्दा अहिलेमा चाहिँ के के कुरामा भिन्नता छ भने अघि नै एउटा प्रसङ्ग उठ्यो, गीत प्रसङ्गवश चाहिँ विषयवस्तुसँग र प्रसङ्गवश छ एउटा कुरा, दुईबाट तीन चारवटा लाइनहरू गर्ने त्यो कुराहरू भयो। अनि त्यसपछि अर्कोतिर अझ विकास भएको भनेको पहिला देउडा हात समातेर त्यो खेल्ने खेलाडीले पनि बिचैबाट त्यसैबाट भन्थ्यो, तर अहिले त्यो खेल्ने खेलाडी चाहिँ खेल छोडेर बिचमा भन्ने विकास भएको छ। अर्कोतिर अब प्रायः राजनीतिक कुराहरू र अनि अहिलेको गीत के छ भने नेकेट छ, पुरै जे भन्नुपर्छ ठेट छ। मैले अनि विमला भनेर भन्नुपर्छ भने विमलै भन्नुपर्छ, तर पहिलाको गीत के थियो भनेपछि अनि खेतको उपमा भन्नु पर्थ्यो, चराको उपमा भन्नु पर्थ्यो, एउटाले सिकारी हुने, एउटाले चरा हुने, एउटाले खेत हुने, एउटाले हली हुने, त्यस्तो किसिमको एउटा सम्बोधन गर्ने तरिका के कस्तो भने एउटा अर्कै नाममा उपनाममा अनि सम्बोधन गरेर त्यसलाई चाहिँ बुझ्ने त्यस्तो चलन थियो र अहिले चाहिँ त्यो छैन, ठेट भन्ने।
यो देउडाको साथ पहिले उपमा दिएर सम्बोधन गर्दा र अब अहिले चाहिँ डाइरेक्ट ठेट भन्दा पनि सोझै बोल्दाखेरिमा चाहिँ स्वादमा अथवा मर्ममा कतिको फरक परेको छ?
स्वादमा समय अनुकूल पनि हो। पहिले लजाउँथे मान्छेहरू, शर्माउँथे, न्याउले भनेको लुकेर गाउनु पर्थ्यो। देउडा भनेको झोडा चुट्किला मागल भारी खेलहरू धमारी खेलहरू चाहिँ आँगनमा खेलिन्थ्यो। अब न्याउले भनेपछि एकान्त गएर लुकेर छिपेर अनि त्यसरी भन्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो खेल चाहिँ यदि समाजको अगाडि खेल्नु परे पनि देउडा, किनभने मान्छेले सिधै भन्यो यार भनेर भन्थ्यो। अलिक समाजको चेतना स्तरको चाहिँ विकास भएको थिएन। चेतना स्तरको विकास नभएको हुनाले रूढिवादी परम्परासँग त्यो संस्कृतिसँग मान्छेहरू फड्को मार्न सकेका थिएनन्। त्यसले गर्दाखेरि सिधै डाइरेक्ट भन्दाखेरि पहिला अब तपाईँ हजुर भनेर गीत भनिन्थ्यो, अहिले त त भनेर भन्न सकिन्छ। किनभने त भनेको एकदमै प्यारको शब्द हो। अहिले पनि मान्छे कता कता ऊ मान्छन्, हामी जति क्लोज भयौँ नि, जति नजिक भयौँ नि, हामी त्यो एकदम नजिकको नातालाई त भनिन्छ। घरमा श्रीमतीलाई नजिक त भनिन्छ, छोरालाई त भनिन्छ, बुहारीलाई त भनिन्छ, नातिलाई त भनिन्छ, तर बाहिरको आउने सम्धिलाई हजुर तपाईँ भनिन्छ, बाहिरको जुवाइलाई चाहिँ तपाईँ भनिन्छ, आफूभन्दा टाढाकोलाई तपाईँ भनिन्छ। त्यसले गर्दाखेरि अहिले शब्द त्यतातिर परिवर्तन भयो। र अर्कोतिर के भनेपछि पहिला चाहिँ सिधै नाम गर्यो भने, सिधै अनि कुरा गर्यो भने अलिकति अप्ठ्यारो महसुस गर्थे। अहिले त्यो पचाएर अहिले चाहिँ नयाँ यो परम्परालाई भन्दा हामी स्वयं मेरो 35 सालमा विवाह भएको, अहिलेसम्म पनि गाउँका कहिलेकाहीँ जेठी मुवाहरू यताउति अब दाजुहरू भएको ठाउँमा हामी दुईटा लोग्ने छोरा कुरा गर्न अलि अप्ठ्यारो मान्छौँ। तर अहिले मेरो छोराले डेडी मेरो बुढी कता गई भनेर सोध्छ। अब विवाह गरेको 40 वर्षसम्म चाहिँ म शर्माइराखेको छु। म भर्खर विवाह गरेको 2 महिनाको छोराले चाहिँ डेडी बुढी खोइ भनेर भन्छ। अब भनेपछि त्यो विकास त भयो नि त, खुल्लापनतिर गयो नि त।
खुलापनतिर।
त्यसले गर्दाखेरि अहिले गीतमा पनि त्यो खुलापनको प्रभाव चाहिँ हो। र पहिलाको सम्बोधन गर्ने अनि सिकारी आइसक्यो त छोरीलाई मार्नलाई भनेर अब यसरी भनिन्थ्यो भनेपछि अहिले तँलाई चाहिँ सिधै म झ्याप गर्छु भनेर भन्नुपर्ने हो क्या। त्यसले गर्दाखेरि अलिकति यसको विकास भनेको यसरी भएको हो।
अब यहाँको त लामो जीवन देउडामै अब समर्पित भएर बिताउनु भयो होइन। अघि थोरै विमलाजीले पनि भन्नुभयो अहिले हामीलाई गाह्रो छ, समाजले पचाउँदैन, परिवारले पनि स्वीकार्दैन भन्ने खालको कुरा छ। अहिले यो जुन पाच्य हुने कुरा छ नि, त्यो पहिलेको र अहिले जुन खुलापन आयो यसलाई हेर्दाखेरि समाजले पचाउने अभ्यास चाहिँ कतिको भइरहेको छ? महिलालाई मात्रै समस्या हो कि पुरुषलाई पनि समस्या छ यसमा?
पुरुषलाई पनि समस्या हो, महिलालाई पनि। जुनसुकै कुराको पहिलो स्वाद लिन मान्छेलाई समस्या पर्छ। तपाईँलाई थाहा छ कफीको टेस्ट गर्न अमेरिकामा चाहिँ सुरु कफी खानको निमित्त आजीवन कारावास जन्म कैद दिएकाहरूले चाहिँ कफीको टेस्ट गराएर बाँचिसकेपछि कफी सुरुवात भएको के। जुनसुकै कुरा पनि पहिलो टेस्ट गर्दा अलि अप्ठ्यारो हुन्छ। औषधि पनि हामीले पहिला जिब्रोमा राख्यो भने तितो जस्तो हुन्छ, पछि सन्चो भइसकेपछि अनि औषधि खानुपर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले सुरु सुरुमा त अलि अप्ठ्यारो नै महसुस हुन्छ, तर पछि पचाइसकेपछि केही त्यसको चाहिँ अलिकति मेरो अनुभवमा अहिले समाजले अलिकति यसलाई चाहिँ स्वीकार गरिसकेको अवस्था हो।
तपाईँको आफ्नो अनुभव चाहिँ के छ?
पूर्णतया नभनौँ, 75% चाहिँ स्वीकार गरिसकेको अवस्था चाहिँ हो अहिले।
अब यो कला अब देउडा गीतहरू गाएरै होइन, अब तपाईँको जीवन त धेरै समय बिताइ पनि सक्नुभयो, अब आर्थिक कुरा पनि चाहिन्छ घर परिवार चलाउन, अरू कुरालाई होइन। यो अरू खालका कलाकारहरूको त अहिले धेरै चर्चा पनि छ, कमाएको पनि छन् भन्ने सुनिन्छ। तपाईँको चाहिँ आर्थिक जीवन कस्तो छ, कसरी चलिराख्नु भएको छ?
हरेक कलाकारले वान साइडेड भएर एउटा पेसा मात्रै गर्ने हो भने जिन्दगी त बर्बाद हुन्छ। तपाईँ साहित्यकार कहिले पनि सुखी हुन्न। साहित्य भनेको नरम वस्तु हो, अत्यन्तै कारुणिक वस्तु हो। हामीले धेरै इतिहासहरू, अब धेरै साहित्यकारका धेरै धेरै कुराहरू किन अमेरिकाको लियो टाल्स्टोय अनि का कुरा गर्नुहोस्, चाहे चाहिँ नेपालका लक्ष्मीप्रसाद देवकोटाले कोट बदल्न सकेनन्। अब चुरोट चाहिँ अरूसँग मागेर खानु पर्थ्यो। अब भानुभक्त आचार्यले म भानुभक्त भइकन आज यस्तो भनेर भनेको थिए नि, एउटा घाँस बेचेर गर्नेले कुवा खनाएर आफ्नो नाम राख्यो, तर चाहिँ भानुभक्तले गर्न सकेनन्। यी नेपालका मात्रै होइन कि विश्वका इतिहासमा चाहिँ साहित्यकार कलाकार अत्यन्तै दुखी हुन्छन्, कमजोर हुन्छन् र गरिब हुन्छन्। यो कुरा यथार्थ हो। तर मेरो जीवनको सवालमा भन्दाखेरि म वान साइडेड छैन, यो मेरो पार्ट टाइम हो। म समय फुर्सद भयो भने यो संस्कृतिलाई बचाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ, यो लोपोन्मुख अवस्थामा पुगिसक्यो र नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्नुको निमित्त हामीले पहल गर्नुपर्छ भनेर म अहिले अब करिब करिब 6 दशकमा पुग्दाखेरि पनि म आफू दौडिरहेको छु। तर म साइडमा निर्माण व्यवसाय काम पनि गर्छु, राजनीति पनि गर्छु र अरू व्यवसाय पनि गर्छु र अनि छोराहरूलाई यता साइडमा लगाएको छु। अब समग्रमा भन्ने हो भने सन्तोष त मान्छे कहिले पनि हुँदैन, तर असन्तोष पनि हुनु हुँदैन। म त्यसले गर्दाखेरि म बाँचिरहेको छु र मैले पार्ट टाइमलाई अब संस्कृतिलाई पनि आफू सँगसँगै लिन सफल भएको छु, यसमा सन्तोष छु।
अहिले त तपाईँहरू कलाकारहरूमा प्रस्तुत हुँदा केही पारिश्रमिक पनि पाउनुहुन्छ होइन, त्यो पारिश्रमिकले कति हुन्छ वर्षमा, के भन्न चाहन्छ?
यसमा मलाई त त्यो पारिश्रमिक कुरै नगर्नु हुन्छ। पारिश्रमिक मैले तोक्दा पनि तोक्दिनँ म फेरि। अनि हामी अरू कलाकार जस्तो होइन, जो चाहिँ काठमाडौँबाट आउनेहरू लोकदोहोरीका अरू कलाकारहरू यतिमा आउँछौँ यतिमा आउन। मैले भर्खरै हाम्रो आदरणीय कलाकार राजाराम भाटज्यूसँग पनि मेरो कुरा भयो। उहाँको एउटा गीत रेकर्ड गर्दा पूर्णकलाले 15,000 रुपियाँ लिनुभयो अरे। अब एउटा गीत रेकर्ड करिब करिब 5-6 मिनट अथवा 8-10 मिनट गाउँदाखेरि 15,000 लिनु पर्यो। अब अहिले विष्णु माझीले 1 लाख रुपियाँ लिनुहुन्छ। त्यस्तै हाम्रो टिकापुनले पनि 10-15 हजार रुपियाँ एउटा गीतको मात्रै लिनुहुन्छ। त्यसो हिसाब गर्ने हो भने त हजारौँ गीत हुँदा होलान्, अब 10,000को हिसाबले गर्ने हो भने करोड रुपियाँ पुग्दो होला। मलाई के भने देउडा संरक्षण गर्नुपर्छ, देउडा सम्वर्धन हुनुपर्छ, देउडालाई संस्थागत गर्नुपर्छ र देउडा भनेको वास्तविक पहिचान हो, वास्तविक इतिहास हो। यो हाम्रो पश्चिम खण्डको एउटा पूर्व इतिहास हो। यो 9औं शताब्दीबाट सुरुवात भएको छ र 14औं शताब्दीमा अनि सिजा राज्य हुँदाखेरि, बलिराजको राज हुँदाखेरि नै त्यति बेला देउडा गीतको सुरुवात भएको छ। कल्याल वंशावलीमा लेखिएको छ, छकालका बलि राहुल बासा बलिराज, बलिराजा राजा पायो अभय राजा बाजा भनेर देउडा सुरुवात भएको छ। 1846 को बहादुर शाहको एकीकरणको सिलसिलामा कर्णाली राज्य अधिकरण गर्दाखेरि त्यति बेला भने भातो खायो सोभान शाहीले, ताउली हाल्यो खुम्ला, जितिहाल्यो गोर्खालियो, छोडिहाल्यो जुम्ला भनेर अब गीत भनेको छ। भनेपछि यो 9औं शताब्दीबाट सुरुवात भएर अनि 14औं शताब्दीमा चाहिँ यसको अझ विकसित रूप भएको छ। देउडा भनेको अहिलेको इतिहास होइन, आजभन्दा 10औं शताब्दी पूर्वको इतिहास भएको हुनाले देउडालाई चाहिँ अब यसलाई चाहिँ कसरी बचाउने र नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण कसरी गर्ने र यसलाई कसरी बचाउने भन्नेतिर म त्यस उद्देश्यका साथ यो गाउँ गाउँमा गइरहेको हो। यसबाट केही पारिश्रमिक पाएर आफ्नो जीवन निर्वाहको लागि मेरो होइन र म पारिश्रमिक यहाँ पनि तपाईँले यहाँको यो सांस्कृतिक समाजलाई सोद्धा हुन्छ, मलाई पारिश्रमिक मैले गाडी बुक गरेर म बझाङ पुगेँ, जो कि 50-60 हजार रुपियाँ गाडीको मात्र लाग्यो मलाई, तेल मात्र फ्युल मात्रै। अब आउँदाखेरि चाहिँ हात मिलाएर आइयो। त्यसले गर्दाखेरि त्योसँग सरोकार छैन मेरो, बरु लस होला, मलाई चाहिँ प्लस छैन। मेरो प्लस एउटा के छ भने अहिले देउडा व्यापक रूपमा चर्चा छ, काठमाडौँमा खेलिन्छ। काठमाडौँ अस्ति गौरा पर्वमा खुला मञ्चमा बसेको टुँडिखेलमा एकजना उता उहाँको इनरुवाको मान्छे दार्चुलामा जागिर गरेका रहेछन् पहिला, अनि सट्ट परैबाट आएर तपाईँ कालीकोटो घर हो, तपाईँको नाम नेत्रबहादुर शाही हो? अँ नेत्रबहादुर शाही हो। किन कहाँ हो तपाईँ घरमा? म इनरुवाको हुँ। अनि हो इनरुवाको तपाईँले कसरी चिन्नुभयो? तपाईँको देउडा हेरिरहन्थ्यो भने किन कसरी तपाईँ बुझ्नुहुन्छ? म दार्चुला बसेको हुनाले मेरो घरमा दुवै बुढाबुढी हेर्छन् भनेर भन्नु। भनेपछि देउडा त अहिले इनरुवा पुगेछ नि त, ताप्लेजुङ पुगेछ नि त अहिले। भनेपछि यसैमा मेरो सबैभन्दा पर्फेक्ट भनेको यही हो।
अब म विमलाजीलाई त्यही कुरा सोध्न चाहेँ। अब अहिले 5-7 वर्ष भयो भन्नुभयो होइन, पुरै देउडामै समर्पित भएको, यो आर्थिक बाटो अलिकति हेर्दाखेरि कस्तो छ तपाईँको? नेत्र शाहीसँग धेरै खेल्छु भन्नु, उहाँले त भनिहाल्नुभयो होइन, त्यही पनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ, आर्थिक हिसाबले कतिको सहयोग भइरहेको छ?
त्यस्तै हो। आर्थिकमा भन्नुपर्दाखेरि फर्स्ट होइन लसै हो।
जस्तो उहाँको त अब निर्माण व्यवसायहरू छोराहरू सबै व्यवस्थित भएको हुनाले चलेको छ भन्नुभयो होइन, तपाईँको जिन्दगी चाहिँ कसरी चलिरहेको?
हजुर, मेरो जिन्दगी पनि उसरी भन्नुपर्दाखेरि अब घरतिर केही आर्थिकले चाहिँ मेरो आते जाते भइरहन्छ। मैले पनि त्यही हो, मेरो सबै समाज देउडा पारखीमा ध्यानपूर्वक लिनुपर्छ, त्यसमा सहयोग गर्नुपर्छ। देउडातिर त्यो आर्थिकले सहयोग होइन, वचनले सहयोग हो भन्ने मलाई लाग्छ।
कसले सहयोग गरिरहेको छ त घरमा?
घरमा कोही नै अब आफै न आफै कमाउने आफै गुमाउने भने जस्तै
तपाईँको जिम्मेवारी घरमा के के छ त?
कमाउने जस्तै अब भनौँ बाख्रा साग्रा भैँसी सैँसी यताउति अब अनाजबाट बेचेर त्यही खर्च अहिलेसम्म वर्ष दिनको त्यही खेतीबाट बाख्राबाट। त्यस्तो कमाउने मान्छे त कोही छैन घरमा, तैपनि आफूले अब थोरै
त्यही त तपाईँ त बेला बेला अब निम्तो आयो भनेपछि काट्न सक्नुहुन्न, हिँडिहाल्नुपर्छ होइन, त्यस्तो हुँदा घर चलाउनु चाहिँ को छ?
मैले आफूले अब त्यो चाँजो बाँझो मिलाएर भनौँ बहिनी छ, अब बहिनीकै भरमा बुढा आमा बुवालाई म आउन्जेलसम्म हेर्ने, बाख्रा भैँसी अब यताउति बहिनीको पढाइ चाहिँ अलिकति आफ्नो बाहिर हिँड्दाखेरि बहिनीको पढाइ चाहिँ अलिक बिग्रिने गएको छ अहिले। बहिनी अहिले त्यही हो 12मा पढ्छ, कान्छी बहिनी, 6 बहिनी मध्येको कान्छी बहिनी। उनले म यताउति गयो भने हेर्छ। मैले अब कार्यक्रम जोडिरहन्छन् घरमा पनि, मैले पैसाको लाइन जोडिरहन्छु, थोरै भएर पनि केही अब बेचेर पनि जानुपर्छ र अलिकति त्योबाट म खर्च निकाल्छु।
अरू बहिनीहरूको के छ रुचि, देउडातिर हुनुहुन्छ कि?
अब पहिले घरमा गइसक्यो त्यही हो अछामको छाला, कि त चुटाइ खेल्यो भने देउडा कोहीसँग बोल्यो भने कि त चुटाइ कि त छुटाइ, त्यो बाहेक अछामीको विकल्प छैन। त्यति मलाई दुःख लाग्छ।
धन्यवाद। हामीले धेरै लामो कुराकानी पनि गऱ्यौँ, करिब करिब 1 घन्टा जतिको देउडाको सन्दर्भमा र तपाईँहरूको देउडामा आउने र त्यसभन्दा पछाडि भएका कुराकानीका विषयमा लामो छलफल गऱ्यौँ। हामी यो तपाईँहरूसँगको कुराकानीको अन्तिम क्रममा म नेत्रराज शाहीलाई एउटा प्रश्न के गरौँ भने, यो टीकापुरमा आएर धेरै तपाईँ चाहिँ हेर्नुभयो, यो पनि एक खालको मिक्स सोसाइटी छ। तपाईँलाई प्रदेश नम्बर 6 को मुख्यमन्त्रीज्यूले नै देउडा सम्राटको रूपमा मान्नु भएको छ, अहिले धेरै चर्चा पनि भएको छ। देउडाको संरक्षणका निम्ति राज्यले के गर्नुपर्छ भन्ने खालको तपाईँको सुझाव छ?
मेरो विचारमा यसमा एक त यो राज्यको उ नै छैन, नहुना कारणहरू पनि मलाई के लाग्छ भनेपछि यो हाम्रो पहुँच र प्रभावको कमी हो। देउडा संस्कृति मध्यपश्चिममा पनि व्यापक रूपमा छ। अब सर भन्दाखेरि 7 नम्बर प्रदेशको शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द अब लगायतका धेरै नेतृत्वहरू माथि केन्द्रमा पुग्नुभयो र मेन लिड गर्नुभएको छ। उहाँहरूको त्यो कारणले गर्दा अहिले काठमाडौँमा गौरा पर्वको अनि व्यापक प्रचार भइरहेको छ। अहिले काठमाडौँमा गौरा पर्व सबैभन्दा ठुलो जात्रा, घोडे जात्रा भन्दा पनि ठुलो जात्रा चाहिँ त्यो लाग्छ र स्वयं शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द जस्ता मान्छेहरू, नारायण दत्त भट्ट जस्ता मान्छेहरू उहाँहरू आएर स्वयं देउडामा संलग्न हुनुहुन्छ। त्यो चाहिँ त्यहाँसम्म पुग्नु भनेको उहाँहरूको then हो। र अब यसलाई संरक्षणको निमित्त के भनेपछि एक त हाम्रो पहुँच र पावर नभ्याएर नै हो, अर्कोतिर यसलाई खास गरी अब नयाँ जेनेरेसनमा पनि पुर्याउने र यसलाई संस्थागत गर्ने, यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने हो भने मेन राज्यले के गर्नुपर्छ भने पाठ्य पुस्तकमा पनि राखिदिनुपर्छ क्या देउडा। अनि मात्रै देउडा भनेको यो रहेछ भने जब हामी नेपालीमा पढ्यौँ कविताहरू, छन्दबद्ध कविताहरू थिए, छन्दमा चाहिँ पद्य कविता, गद्य कविताहरू सुरुवात गरियो र अहिले सबैले कविताहरू लेख्छन्। अरबी कन्ट्रीबाट आएको गजल अहिले देशभरि रूपमा चाहिँ छ्यापछ्याप्ती छाएको छ, अहिले गजलको प्रभाव बढेको छ। अब नेपालकै भूगोलबाट, नेपालकै जनजीवनबाट उत्पत्ति भएको देउडालाई हामीले चाहिँ ओझेलमा पारेका छौँ। यसलाई तपाईँ हामी सबै संचार मिडिया, विशेष गरी त संचार मिडियाले विशेष पहल गर्नु पर्यो र राज्यमा पनि हामीले यी कुराहरू उठाउनु पर्यो र आफ्नो प्रदेशबाट होस् अथवा सङ्घीय राज्यमा होस् अथवा स्थानीय तहमा होस्, स्थानीय तहका जनप्रतिनिधिहरूले पनि के गर्नु पर्यो भने चाहिँ अहिले त सङ्घीय शासन प्रणाली छ, स्थानीय तहले पनि स्थानीय स्तरबाट चाहिँ त्यो कुराहरू उठाउनु पर्यो र यसलाई छुट्टै बजेट ब्रेकडाउन पनि गर्नु पर्यो र पाठ्य पुस्तकमा राखेर विद्यालयमा संस्थागत ढङ्गले अगाडि बढाउनु पर्यो र नयाँ जेनेरेसनलाई पनि यतातिर उन्मुख गराउनु पर्यो। सायद मलाई लाग्छ यो पुरातत्व विभागले पनि यसलाई चाहिँ हेर्नुपर्छ, संस्कृति पर्यटन मन्त्रालयले पनि हेर्नुपर्छ र अब नेरिएको अवस्थामा हाम्रा अग्रज नेताहरू, हामीभन्दा अगाडि लागेका नेताहरूले यस विषयमा अलिकति मनन गर्यो र अलिकति विचार पुर्यायो भनेपछि देउडा चाहिँ हाम्रो बच्छ, नत्र भने सायद लाग्छ अबको एक दुई पुस्तापछि देउडा चाहिँ हामीले कतै न कतै सङ्ग्रहालयमा यसो खोजेर जानुपर्ने स्थिति सिर्जना हुन सक्छ।
मैले यही सम्बन्धमा विमलाजीलाई महिलाहरूको विशेष गरिकन महिलाहरू तपाईँहरू जो खेलिरहनु भएको छ, यसले गर्दा समाज घर परिवारको के अघि तपाईँले कुरा गर्नुभयो नि त अलि असजिलो हुन्छ भनेर, यस्तो कुरामा स्वतन्त्र भइदिया भए अझ बढी विकास हुन्थ्यो देउडाको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अझै लाग्छ अब त्यो, तैपनि अब सबैले सहयोग भनौँ, सबैले हौसला दिएको भए, पोजिटिभ ढङ्गले सबैले बोलिदिएको भए अझ सहज हुन्थ्यो भन्ने लाग्छ मलाई।
हवस् त, हाम्रो कार्यक्रमका निम्ति यत्रो लामो समय यहाँहरूले हाम्रा निम्ति दिनुभयो, यसका निम्ति धन्यवाद दिन चाहन्छौँ र निरन्तर रूपमा देउडाको संरक्षणमा सम्वर्धनमा यहाँहरूको यस्तै योगदान रहिरहनेछ भन्ने अपेक्षा पनि गर्दछौँ।
धन्यवाद।